भालु। र यहाँ चाहिँ तपाईँहरू पिङ खेल्ने ठाउँ र एउटा परेवाले यहाँ हेर्दैछ, देखिरहेको भएको छ। यो परेवाले मलाई हेरिरहनु भएको छ। र यहाँ चाहिँ हात्तीको बच्चा यसरी रहिरहेको छ भने भाले निकै ठुलो। यस ठाउँमा फोटो पनि खिच्न सक्नुहुनेछ। चट्टसँगले यो औँलाभित्र बस्ने ठाउँ छ त्यो, र बस्ने ठाउँमा बसेर फोटो खिच्न सक्नुहुनेछ। यहाँ चाहिँ एउटा हाँस, कछुवा र कछुवाको माथि कछुवाको टाउको चाहिँ हाँस रहेको रहेछ। ओहो, निकै सुन्दर। र हेरौँ है त, यहाँ हाँसलाई एकछिन पानी निकाल्नु पर्यो। पानी निकालौँ है त हाँस, खै त हाँसले त पानी। हात्तीको बच्चा यसरी रहिरहेको छ भने भाले निकै ठुलो भाले रहेको छ। र देखिराख्नु भएको छ यो दृश्य, भाले यो चाहिँ एकदमै ठुलो भाले रहेछ। र यो चाहिँ हाम्रो लेकतिर पाउने भेडा, जसलाई तपाईँहरूले सायद थाहा नहुन सक्छ। नमस्कार, हामी फाइनल्ली हरियाली वन जङ्गलमा आइसकेको छौँ र देखिरहेको भएको छ यो दृश्य। यहाँहरू समक्ष यहाँ आएर हजुरहरू पनि यस ठाउँमा सुन्दर ठाउँमा घुम्न आउन सक्नुहुनेछ। र यहाँ टिकट काउन्टर रहेको छ। र यसरी यहाँ विभिन्न सुन्दर र स्वच्छ वातावरणको दृश्य रहेको छ। र यहाँहरू समक्ष अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। हामी भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा देखिराख्नु भएको छ यहाँनिर यो दृश्य र एकदमै सुन्दर र हरियो वन जङ्गलभित्र चाहिँ तपाईँहरूले फोटोसुट पनि गर्न सक्नुहुनेछ। देखिराख्नु भएको छ यो दृश्य एकदमै सुन्दर र राम्रो रहेको छ। र यति सुन्दर ठाउँमा फोटो खिच्दाखेरि झन् कस्तो सुन्दर फोटो आउला त। र तपाईँहरू यस ठाउँमा आएर एकदमै रमाइलो गर्न सक्नुहुनेछ। त्योभन्दा पनि राम्रो अहिले त एकदमै यहाँ खेल्ने खेलहरू रहेको छ र एकदमै ठुलो कुखुराको भालेदेखि लिएर तपाईँहरू माछ यहाँ चाहिँ पिकनिक खान सक्नुहुनेछ यो दृश्यमा। र यहाँ देखिराख्नु भएको छ यो दृश्य, यो एकदमै सुन्दर र राम्रो रहेको छ। र तपाईँहरू माझ यो हरियालीको दृश्य हेरिरहँदाखेरि के भन्न चाहनुहुन्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गरिदिन म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यो चाहिँ बुद्ध, हाम्रो गौतम बुद्धको मूर्ति चाहिँ एकदमै सुन्दर र राम्रो बनाएको छ, देखिराख्नु भएको छ। यहाँनिर पनि तपाईँहरू फोटो खिच्न सक्नुहुनेछ। यहाँ चट्टसँगले फोटो भिडियोहरू एकदमै सुन्दर र राम्रो निस्किन्छ। यसरी चट्टसँगले हेर्नुहोस् त, हरियो तपाईँहरूलाई हेर्दाखेरि पनि अम अम लागिरहेको होला सायद, पक्कै पनि देखिराख्नु भएको छ यो दृश्य एकदमै सुन्दर र राम्रो ठाउँ। हरियो वन नेपालको धन भने जस्तै हरियो वन जङ्गलभित्र चाहिँ तपाईँहरू आएर फोटो सुटहरू फोटो खिचेर तपाईँहरू एकदमै इन्जोय गर्न सक्नुहुनेछ। यहाँ चाहिँ विभिन्न ठाउँबाट आएर पिकनिक खाने र एकदमै तपाईँहरूको मनमा लागेको पीडाहरू पनि यस ठाउँमा आयो भने सुन्दर वातावरणले गर्दाखेरि तपाईँहरू अब मनलाई शान्त बनाउँछ यो वातावरणले। देखिराख्नु भएको छ यो दृश्य, यो हेर्दाखेरि नै एकदमै शान्त र हरियाली जङ्गल र तपाईँहरू बस्ने ठाउँहरू ठ्याक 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 बस्ने ठाउँ छ। शौचालयको पनि व्यवस्थापन छ र बच्चा बच्चीहरूको लागि खेल्नका लागि यहाँ यसरी खेल्ने ठाउँहरू पनि रहेको छ। र तपाईँहरू पनि यस ठाउँमा आएर आफ्ना बच्चाहरूलाई पनि रमाइलो गर्न सक्नुहुनेछ। र यसरी फोटो खिच्ने ठाउँहरू देखिराख्नु भएको छ। यसरी सुन्दरहरू नयाँ निर्माण कार्यहरू पनि यसरी गरिरहनु भएको छ र देखिराख्नु भएको छ यो दृश्य। यहाँहरू समक्ष मैले प्रत्यक्ष रूपमा देखाइरहेको छु। र तपाईँहरूले जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ, हामीलाई जोडिनुहोला र हामीलाई हाम्रो यस च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। र दुईवटा औँलाको बिचमा बसेर तपाईँहरू यस ठाउँमा फोटो पनि खिच्न सक्नुहुनेछ। चट्टसँगले यो औँलाभित्र बस्ने ठाउँ छ त्यो, र बस्ने ठाउँमा बसेर फोटो खिच्न सक्नुहुनेछ। यहाँ चाहिँ एउटा हाँस, कछुवा र कछुवाको माथि कछुवाको टाउको चाहिँ हाँस रहेको रहेछ। ओहो, निकै सुन्दर र हेरौँ है त, यहाँ हाँसलाई एकछिन पानी निकाल्नु पर्यो। पानी निकालौँ है त हाँस। खै त हाँसले त पानी निकालेन त हौ। खै त ल, पानी नै निकालेन हाँसले। हिजो त पानी निकाल्दै थियो, आज किन निकालेन? ल है त, यहाँहरू समक्ष तपाईँहरूमाझ एकदमै यो दृश्यहरू देखाइरहँदाखेरि यो देखिरहेको भएको छ यो मयुरको चित्र एकदमै सुन्दर र राम्रो रहेको देखिराख्नु भएको छ। यो एकदमै वास्तविक देखिरहनु भएको छ यो मयुर। र यहाँ चाहिँ हाम्रो परेवा, परेवा टक्कसँगले यति ठुलो परेवा है त। यहाँहरू समक्ष यो परेवाको दृश्य र यो परेवाको दृश्य देखिरहँदाखेरि यहाँनिर चाहिँ यो चाहिँ भालुको चित्र रहेको छ। देखिराख्नु भएको छ यो भालु। र यहाँ चाहिँ तपाईँहरू पिङ खेल्ने ठाउँ र एउटा परेवाले यहाँ हेर्दैछ, देखिराख्नु भएको छ यो परेवाले मलाई हेरिरहनु भएको छ। र यहाँ चाहिँ हात्तीको बच्चा यसरी रहिरहेको छ भने भाले निकै ठुलो भाले रहेको छ। र देखिराख्नु भएको छ यो दृश्य भाले, यो चाहिँ एकदमै ठुलो भाले रहेछ। र यो चाहिँ हाम्रो लेकतिर पाउने भेडा, जसमा तपाईँहरूले सायद थाहा नहुन सक्छ, यो चाहिँ भेडा है, भेडा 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 जस्तो भन्छ नि मान्छेले, भेडा। ल भेडाको दृश्य र लोप हुन लागेका चिजहरूको लागि पनि यहाँनिर यसरी चौतारीहरू यसरी एकदम सुन्दर चौतारीहरू छन्। तपाईँहरू पनि यस ठाउँमा आएर भिजिट गरेर रमाइलो गर्न सक्नुहुनेछ। र यो एकदमै पुतली बिचमा मान्छे रहेको छ, देखिरहनु भएको छ यो दृश्य। र तपाईँहरूलाई जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ, हामीलाई जोडिनु होला र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरेर सहायता गरिदिनुमा हार्दिक अनुरोध गर्दछौँ। ल है, तपाईँहरूमा यसरी देखाइरहेको छौँ यो दृश्य, जङ्गलको दृश्य है, जङ्गलको दृश्य। यो जङ्गल चाहिँ कहाँ हो भनेर भन्नु पर्दाखेरि यो चाहिँ ठ्याक्कै हरियाली पार्कभित्र पर्छन् है त। एकदमै सुन्दर छ र राम्रो छ। एकदमै तपाईँहरू खेल्ने ठाउँहरू, रमाइलो गर्ने ठाउँहरू, विभिन्न जनावरहरूको पनि एकदमै जीवजन्तुहरूको एकदमै छ है त चित्रहरू देखिराख्नु भएको छ यहाँनिर समक्ष। तपाईँहरू यस ठाउँमा आएर भिजिट गरेर घुम्न, रमाइलो गर्न आउन सक्नुहुनेछ। ल तपाईँहरूको लागि यो दृश्य मैले देखाइरहँदाखेरि यहाँनिर यसरी विभिन्न चराचुरुङ्गी र विभिन्न जन्तुहरूको, जनावरहरूको चाहिँ यसरी पन्छीहरू, जन्तुहरूको चाहिँ चित्रहरू देखिरहनु भएको छ। र यो देख्नको लागि, प्रत्यक्ष रूपमा हेर्नको लागि हरियाली पार्कमा आएर तपाईँहरू भिजिट गर्न सक्नुहुनेछ।